नेपालमा सामाजिक सुरक्षा प्रणालीको संस्थागत यात्रा लामो समयदेखि प्रतीक्षा गरिँदै आएकोमा यो श्रम ऐन जुन 2074 पदले व्यवस्था गरे अनुसार योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आएसँगै नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष स्थापना भएको हामी सबैलाई जानकारी नै चाहिँ छ। सुरक्षित, संयमित र समावेशी श्रम बजारको निर्माण कुनै पनि देशको आर्थिक रूपान्तरणको आधारशिला चाहिँ हो। नेपालको यस दिशामा ऐतिहासिक कदम योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 मार्फत चलेको चाहिँ थियो। त्यसपछि स्थापना भएको सामाजिक सुरक्षा कोष आज देशको औपचारिक रूपमा संरचनामा उल्लेखनीय परिवर्तन चाहिँ ल्याउने महत्त्वपूर्ण संस्थामा विकसित हुँदै गएको तथ्य उत्साहजनक चाहिँ छ। यसकै कारण आज नेपाल औपचारिक श्रम बजारमा संरक्षित र मर्यादित कार्यस्थल निर्माणतर्फ अग्रसर हुँदै आएको चाहिँ छ। यहाँसम्म आइपुग्दा कोषले नियमित योगदानकर्ताहरूको सङ्ख्या विस्तार गर्नुका साथै औपचारिक रोजगारदातालाई प्रोत्साहन र रोजगारदाता सङ्गठन, श्रमिक सङ्गठन र सरकारबीचको त्रिपक्षीय सहकार्यलाई मजबुत बनाउने यात्रामा उल्लेखनीय प्रगति हासिल गरेको हामीले बुझेको चाहिँ छौँ। सोही कारण आज हजारौँ उद्योग व्यवसाय र लाखौँ श्रमिकले कोषको उपयोग गर्न पाएको र यो सङ्ख्या क्रमशः वर्षेनी बढिरहेको छ। यो प्रवृत्ति औपचारिक अर्थतन्त्रको विस्तार तथा सुरक्षित रोजगार संस्कृतिको विकासका लागि अत्यन्त सकारात्मक सङ्केत हो भन्ने हामीले ठानेका चाहिँ छौँ। यद्यपि यसको अझै राम्रोको लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र यसको कार्यान्वयन प्रक्रियामा सुधार आवश्यक चाहिँ छ। जस्तै योगदान दर, दर्ता प्रक्रिया तथा दायित्वबारे कामदार तथा रोजगारदातामा अस्पष्टता रहँदै आएको हुँदा यसको प्रचार प्रसारमा जोड दिनु आवश्यक चाहिँ छ। लघु, साना र मझौला उद्योगहरूलाई यसको कार्यान्वयनमा पर्ने बोझ कसरी कम गर्न सकिन्छ वा यसलाई कसरी सहजीकरण गर्न सकिन्छ यसबारेमा पनि सोच्न आवश्यक चाहिँ छ। अनौपचारिक क्षेत्रलाई योगदानमा आधारित प्रक्रियामा ल्याउने विषय अझै पनि चुनौतीपूर्ण चाहिँ छ देखिन्छ। योगदान बापत श्रमिकले प्रत्यक्ष रूपमा सेवा सुविधा पाएको अनुभूति सुदृढ गर्नुपर्ने देखिन्छ। कोषमा सङ्कलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। भर्खरै मात्र कार्यकारी प्रमुखजीले जुन एउटा ब्याङ्क जुन हाम्रो सङ्कलित रकम छ वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दतीमा र कतिपय बन्डमा मात्र चाहिँ भन्नाले राखेको चाहिँ अवस्था छ। यसलाई वास्तवमा उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यसबाट चाहिँ रेगुलर आम्दानी चाहिँ हुने क्षेत्रमा लगानी गर्नुपर्ने अत्यन्त जरुरी चाहिँ छ। मिति 2082 मङ्सिर 10 गतेसम्मको योगदानमा आधारित जुन यो सामाजिक सुरक्षा कोषको जुन सङ्कलित रकम र भुक्तानीको तथ्याङ्क चाहिँ हेर्दा रोजगारदाता चाहिँ सङ्ख्या 22,332 देखिन्छ भने हालसम्म सङ्कलित रकम अघि कार्यकारी प्रमुखले पनि भन्नुभयो 95 अरब 68 करोड रुपियाँ चाहिँ स्थापना चाहिँ जम्मा चाहिँ भइसकेको चाहिँ छ। यसले कोषले अपनाउन पर्ने लगानी संरचना, जोखिम व्यवस्थापन प्रणाली तथा पारदर्शिता अभिवृद्धिका कदमहरूमा कोषले विचार पुर्याउनु पर्ने जस्ता विषयमा हामी उद्योगीहरूले बारम्बार सुझाव दिँदै आइरहेको चाहिँ छौँ। सामाजिक सुरक्षा प्रणालीको श्रीवृद्धि हुनु भनेको श्रमिक, रोजगारदाता र सरकारले एउटै उद्देश्यका लागि हातेमालो गर्नु हो, जसका लागि रोजगारदाताले यसको दायराबारे स्पष्ट मार्गदर्शन बनाउन उनीहरूको अधिकारभित्र पर्दछ भने श्रमिकले सेवाप्रतिको जुन भरोसा र सरकारले प्रक्रियालाई सरल, डिजिटल र उत्तरदायी बनाइदिनु चाहिँ पर्छ। यसका लागि निजी क्षेत्र त्रिपक्षीय संयन्त्रलाई अझ सक्रिय, तथ्यमा आधारित र दिगो संरचनामा रूपान्तरण गर्न पूर्ण प्रतिबद्धता व्यक्त गर्दछ।